नमस्कार, म नेपाल टिभी हेर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। धेरै दिन अगाडिदेखि हामीले ज्ञानेन्द्र शाहीको विषयमा भिडियोहरू बनाउँदै आएका छौँ। आज पनि हामीले उहाँकै फलोअपको लागि ट्रमा सेन्टर काठमाडौँबाट विशेष भिडियो बनाएका छौँ। उहाँलाई चाहिँ आज फैसलाको लागि सर्वोच्च आदालत् लगिँदैछ। उक्त लाने क्रममा धेरै व्यक्तिहरूको भिडभाड र नारा जुलुस भएको थियो। उक्त कार्यक्रमबाट केही व्यक्तिहरूसँग हामीले विशेष कुराकानी गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ ज्ञानेन्द्र शाहीको बारेमा? के ज्ञानेन्द्र शाहीले न्याय पाउला त? पक्कै पनि तपाईँले पनि कमेन्ट गर्न सक्नुहुनेछ र त्यहाँ भिडबाट हामीले केही व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँहरू के भन्नुहुन्छ यो विषयमा, आउनुहोस् उहाँहरूसँगै सोधौँ जस्ताको त्यस्तै।
देशभक्तको मुकुण्ड ओढेर गुन्डागिर्दी गर्छ, जसले ज्ञानेन्द्र शाहीलाई हानेको छ, त्यस्ता गुन्डागिर्दी प्रहरी हामीलाई चाहिँदैन। प्रहरी भनेको हाम्रो साथी हो, प्रहरी भनेको देशभक्त हो, यसमा कुनै दोमत छैन। तर प्रहरीको नाममा गुन्डागिर्दीको मुकुट ओढेर जसले गुन्डागिर्दी गरेको छ त्यसलाई कारबाही हुनैपर्छ।
फौजदारी कारबाही हुनुपर्छ, फौजदारी नेपालको कानुनै अनुसारले, यसैले बनाएको कानुन अनुसारले फौजदारी मुद्दा लाग्नुपर्छ।
एकदम यदि भएन भने हामी ज्यान छातीमा गोली खान तयार छौँ। तर ज्ञानेन्द्र शाही निर्दोष मान्छे, यदि समात्नै छ भने भ्रष्टाचारलाई समातोस्, सुनकाण्ड कहाँको समातोस्, तर हाम्रो जो नागरिकको लागि लड्छ उसलाई निर्दोष गरेर कुट्ने।
हाम्रो चाहिँ निर्दोष नागरिकलाई ल्याएर, निर्दोष व्यक्तिलाई ल्याएर यहाँ चाहिँ प्रहरीको चाहिँ घेराबन्दीमा राखेर उपचार हुँदैन। मेन्टल डिप्रेसन भइसकेको छ उहाँको, मेन्टल्ली उहाँ पुरै डिप्रेसनमा जानुभएको छ। उहाँको अवस्था अहिले पनि हरर एउटा व्यक्तिले एउटा महसुस गर्ने कुरा हो यो। आज हर यत्रो नागरिकले महसुस गरिरहेछ।
आज म नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्री सामु मेरो क्वेसन छ, ज्ञानेन्द्र शाहीले कहाँको भ्रष्टाचार गर्यो?
मेरो नाम हो रत्न कुमारी गिरी।
हजुर, तपाईँ के भन्नुहुन्छ यो विषयमा? ज्ञानेन्द्र शाहीको रिहाईमा बस्नु भएको छ,
यो ज्ञानेन्द्र शाहीको म अहिले 73-72 वर्ष कि मै हाम्रो नेपालको उहाँको छोरा भूमि छोरा मै जस्तै उहाँले जन्म लिनुभयो। अहिले उहाँको ले क्या अपराध गर्नुभयो र उहाँलाई छोर भने यसले अपराधले छोड्याएको छैन। क्या कसुर छ है, क्या कसुर छ? अनि क्या अपराध गर्नुभयो ज्ञानेन्द्र शाहीले?
बिना शर्त छोड्
अनि बिना शर्त त्यसले अनि छोड्नुपर्छ।
दिनुपर्छ।
तर मेरो पनि त अहिले 2 वर्ष लड्या, मेरो आँखो दुई चोटि जाने जाने फुटालिदियो।
जानी जानी फोड्दै
मैले त्यो मान्छेहरू न कारबाही गर्यो न केही गर्यो, मेरो जिन्दगी बर्बाद भयो।
अपराधी घुमिरहेछ,
अनि अपराधी भइकन यस्तो घुमिरहेको छ।
घुमिरहेछ।
यो अपराधीले केही गर्न सकेन।
तपाईँको आँखा चाहिँ कसले फुटायो भन्नुभयो, कहाँ जानुभएको थियो? हजुर
मेरो आँखो नेपालगञ्ज फतेबार हस्पिटलमा मैले मोतीबिन्दु थियो।
हजुर,
अनि मोतीबिन्दु अब चेक गरी हुन्छ कि क्या गरी हुन्छ भने म आँखो देखाउन गएको, अपरेसन गर्नुपर्छ आमा भनेर मेरो केही शरीरको चेक नगरेर जबरजस्ती सुई लायो, आँखो फुटालिदियो।
हस्पिटलले चाहिँ तपाईँको आँखा लापरवाही गरेर चाहिँ तपाईँको आँखा ड्यामेज भएको हो?
हजुर, लापरवाही गर्यो, लापरवाही गरेर मैले अब केही नजाने कि नबुझे कि, अनि त्यो हुनाले मेरो केही पनि भएन। वहाँपछि फेरि डबल गर्यो, डबल गर्दाखेरि फेरि सुई लायो, सुई लाउँदाखेरि त्यस्तै भयो। मैले बुझेर यहाँ काठमाडौँमा आएकी हुँ। अनि अब मेरा नातिहरूको विषयमा पनि घटना अपराधीले गरे, त्यो पनि केही न्याय दिएन, अनि न्याय पाइएन।
हस् आमा, हस्। अर्को दाई हुनुहुन्छ यहाँनिर, दाईको शुभ नाम भनिदिनु न।
मेरो ईश्वर कुमार गिरी, जिल्ला बर्दिया, बडायाताल गाउँपालिका, वार्ड नम्बर 3, मेरो स्थायी घर।
हजुर हजुर, तपाईँ पनि ज्ञानेन्द्र शाहीको रिहाईको लागि बस्दै हुनुहुन्छ होइन? तपाईँले यो विषयमा चाहिँ कसरी चाहिँ यो ज्ञानेन्द्र शाहीको रिहाईको लागि यहाँनिर संलग्न हुनुभयो, यो विषयमा भनिदिनु न।
ज्ञानेन्द्र शाही एउटा नेपालका लागि नेपाली अभियान मात्रै नभइकन आम नेपालमा रहेका सच्चा देशभक्त नागरिकको पक्षको आवाज बनेर बोल्नु भएको थियो। उहाँले कुनै गैर जिम्मेवारी र चाहिँ अहिले वर्तमान सरकारले निर्माण गरेको संविधान विपरीत काम पनि उहाँले कुनै गतिविधि गर्नु भएको होइन र उहाँलाई एउटा झुटा चाहिँ बदनियतपूर्ण चाहिँ आरोप लगाएर जसरी चरम यातना र मरणासन्न हुने गरेर कुटेर तपाईँको जसरी चाहिँ सुर्खेतदेखि काठमाडौँसम्म 27 घन्टाको चाहिँ चरम यातना पछाडिपट्टि उल्टो हथकडी लाएर बाँधेर ल्याइयो। यो ल्याउने यो जो अपराध र जुन सजाय छ यो विश्वमै नभएको अपराध उहाँमाथि भएको छ। अपराध उहाँले गर्नु भएको छैन, उहाँमाथि भएको छ। उहाँमाथि चाहिँ यातनाको चरम अपराध भएको छ, जघन्य अपराध भएको छ, जसलाई फौजदारी कसुरको रूपमा लिएर कारवाही गरिनुपर्छ। र चाहिँ उहाँलाई एउटा स्वतन्त्र अभिव्यक्ति दिएको व्यक्तिलाई साइबर क्राइमको जुन आरोप लगाएर चाहिँ जसरी चाहिँ उहाँलाई यो एउटा झुटा चाहिँ आरोपमा चाहिँ गिरफ्तार गरेर जुन यातना दिएर चाहिँ यहाँसम्म अहिले चाहिँ उहाँ जुन अवस्थामा हुनुहुन्छ नि, साइबर क्राइम भनेको के हो, त्यसको परिभाषा सर्वप्रथम साइबर क्राइमभित्रको परिभाषाको चाहिँ ज्ञान आम मानिसलाई चाहिँ दिएको छ कि यो राज्यले, यो सरकारले?
त्यसो भए ज्ञानेन्द्र शाहीलाई चाहिँ नियोजित तरिकाले नै समाएको भन्नुहुन्छ तपाईँ?
एकदमै नियोजित तरिकाले नै हो। नियोजित तरिकाले उहाँकै चाहिँ प्रदेशमा, उहाँकै प्रदेशमा र उहाँकै प्रदेशका चाहिँ केही उच्छृङ्खल गतिविधिमा संलग्न व्यक्तिहरूको चाहिँ सेटिङ र माथिको चाहिँ दबाबबाट चाहिँ उहाँलाई नियोजित तरिकाले समातेर यो अवस्थामा पुर्याइएको छ।
त्यस पछाडिको रहस्य चाहिँ के होला त?
साइबर क्राइम कसलाई भनिन्छ? जस्तो व्यक्तिगत रूपमा मेरो परिवारमाथि दुईटा फौजदारी अपराध भएको छ।
हजुर
मेरो परिवारमाथि दुईटा फौजदारी अपराध भएको छ, जुन अपराधमा मेरो बच्चा चाहिँ अपहरण भयो।
हजुर
अपहरण भइसकेपछि जसरी चाहिँ के भन्दाखेरि प्रहरीले अपराधीलाई 4 बजे छोडिदियो र राति 8 बजे चाहिँ जसरी उल्टो गलत कम्युनिकेसन गरेको त्यसलाई साइबर क्राइम त्यहाँनिर लगाउनुपर्छ नेपाल प्रहरीका इन्सपेक्टर लक्ष्मण ओलीलाई।
हजुर हस् त हस्, फेरि हजुर हस्, फेरि कुराकानीमा जोड्छौँ हामी है त।
हस्।
हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई रिहा गरिनुपर्छ। ज्ञानेन्द्र शाही लगायत हाम्रो अन्य साथीहरूलाई पनि तुरुन्त रिहा गर्नुपर्छ। उहाँहरूमाथि लागेको झुटा आरोप चाहिँ फिर्ता गर्नुपर्छ भनेर अहिले हामी मौन धरना कार्यक्रम राखिरहेका छौँ। र यसै
र यसको साथसाथै हामीले सरकारले कानुन नचलोस्, कानुनले सरकार चलोस् भन्ने अभियानलाई आजदेखि हामी सुचारू गर्दैछौँ। किनकि देशमा सरकारले कानुन बनाएको होइन, कानुनले सरकार चलोस् भन्ने कुरालाई आज पुष्टि होस् भन्ने हामी सबैलाई त्यो कुरा हेरौँ। आजको रिजल्टले थाहा पाउँछौँ हामीले के हुने रहेछ, वास्तवमा सरकारले कानुन चल्दैछ कि कानुनले सरकार चल्दैछ। त्यसको लागि हामी सबै समर्थकहरू यहाँ उपस्थित भइसकेका छौँ र ज्ञानेन्द्र दादाको लागि हामीले यहाँ मौन भनेको छौँ। मौन अभियानपछि हामीले अवश्य फेरि यहाँ नारा लगाउनेछौँ, अवश्य लगाउनेछौँ, लगाइरहनेछौँ, गलतलाई रोकिरहनेछौँ। जिन्दगीभरि अन्तिम सास हुनुजेलसम्म हामीले आफ्नो देशलाई माया गर्छौँ, त्यही भएर देशको लागि आवाज अवश्य उठाउनेछौँ। त्यसको लागि यदि सरकारमा बसेको मान्छेहरूले साँच्चीकै देशलाई माया गर्नुहुन्छ भने उहाँले पनि यो कुरालाई बुझिदिनु हुनेछ, साथ दिनुहुनेछ हाम्रो यो अभियानमा भन्दै हामी अब यो अभियानलाई अगाडि बढाउँदैछौँ।
वास्तवमै हामी शान्तिप्रेमी हौँ। हामी न्याय चाहन्छौँ, तर शान्तिपूर्ण ढङ्गले न्याय चाहन्छौँ। हामी यो हस्पिटलमा अन्य बिरामीहरू पनि भर्ना हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गरेर कसैलाई पनि डिस्टर्ब नहुने तरिकाले हामी आफ्नो विरोध कार्यक्रम चाहिँ जारी राख्नेछौँ। अहिलेलाई हामी मौन धरना कार्यक्रम सुरु गर्नेछौँ।